हेर्नुस्, राधा कृष्णको निवृत्त निकुञ्जभित्रको गूढभन्दा पनि गूढतर लीलाको प्रकाश गर्ने, प्रचार गर्ने, वर्णन गर्ने, व्याख्या गर्ने अनि जीवात्माहरूलाई त्यहाँसम्म पुर्याउन सक्ने शक्ति र सामर्थ्य भनेको केवल सखी र मञ्जरीहरूसँग मात्रै छ, अरू कोहीसँग छैन, अरू कोहीसँग छैन। किन भन्दाखेरि जो जहाँको हो उसले त्यही पुर्याउने हो। जस्तै उदाहरणको लागि संसद भवनभित्र प्रधानमन्त्रीको कार्यालयभित्र जो सचिव रहन्छ त्यो सचिवले मात्रै प्रधानमन्त्री समक्ष पुर्याउन सक्दछ पब्लिकलाई, अरू कसैले पनि सक्दैनन्। किन भन्दा उसलाई बाटै थाहा हुँदैन, उसलाई त्यहाँ कसरी जाने भन्ने कुरा थाहा नै हुँदैन। त्यसकारण चैतन्य चरितामृतमा कविराज गोस्वामी बताउनुहुन्छ कि सखी र मञ्जरीहरूलाई मात्रै राधा कृष्णको निवृत्त निकुञ्जभित्र जीवात्माहरूलाई पुर्याउने शक्ति र सामर्थ्य छ, अरू कोहीसँग छैन। अब जाउँ हामी वर्णन गरौँ। सखी बिना यही लीला पुष्ट नाही हय, सखी लीला विस्तारिया सखी आस्वदय। केवल सखी मञ्जरीहरूद्वारा मात्रै राधा कृष्णको दिव्य निवृत्त निकुञ्जभित्रको लीलाको प्रचार प्रसार हुन्छ। यदि यो संसारमा कसैले राधा कृष्णको निकुञ्जको लीला प्रचार प्रसार गरिरहेको छ भनेदेखि बुझ्नु पर्यो त्यो भक्त भनेको मञ्जरी भावको भक्त हो, किङ्करी भावको भक्त हो, सखी भावको भक्त हो, गोपी भावको भक्त हो। किन भन्दाखेरि जो जहाँको हो उसले त्यहीको भाव प्रचार प्रसार गर्दछ। वैकुण्ठबाट आउनुभएको भक्तले वैकुण्ठको भाव प्रचार प्रसार गर्नुहुन्छ, द्वारकाबाट आउनुभएको भक्तले द्वारकाको भाव प्रचार प्रसार गर्नुहुन्छ, साकेत लोकबाट आउनुभएको भक्तले सीतारामको भक्ति प्रचार प्रसार गर्नुहुन्छ। त निवृत्त निकुञ्जबाट आउनुभएको जो भक्त हुनुहुन्छ त्यो भक्तले नै वास्तवमा भन्नुपर्दाखेरि यो प्रेम भक्ति प्रचार प्रसार गर्नुहुन्छ। र यहाँ चैतन्य चरितामृतमा स्पष्ट रूपमा बताइयो, सखी बिना यही लीला पुष्ट नाही है, सखी बिना यही लीला अन्य र नाही गति। सखी मञ्जरीहरूको कृपा बिना राधा कृष्णको दिव्य लीला बुझ्न सकिँदैन र राधा कृष्णलाई प्राप्त गर्न सकिँदा पनि सकिँदैन। राधा कृष्णलाई प्राप्त गर्न सकिँदैन, सखीकै कृपा चाहिन्छ, मञ्जरीहरूकै कृपा चाहिन्छ। अनि अगाडि बताउनुहुन्छ, सखी भावे जे तारे करे अनुगति। सखी भाव मञ्जरी भावको अनुगति नगरिकन, सखी भाव मञ्जरी भावमा स्थापित भक्तहरूको सङ्ग नगरिकन, उहाँहरूको अनुगत्य नगरिकन कुनै पनि हालतमा राधा कृष्णलाई प्राप्त गर्न सकिन्न। चैतन्य चरितामृतमा कविराज गोस्वामी बताउनुहुन्छ। त्यही भएर हामी प्रत्येक दिन तुलसी देवीसँग प्रार्थना गर्दछौँ, मोरा यही अभिलाष विलास कुञ्ज दियो बास, नयन हेरिबो सदा युगल रूप राशि, सखीर अनुगत गरौँ। त्यो विलास कुञ्जभित्र, त्यो निवृत्त निकुञ्जभित्र म जान चाहन्छु, म अन्त कहीँ पनि बास गर्न चाहन्न, अन्त कहीँ पनि। हाम्रो प्रार्थना त्यही छ, हामी अन्त कहीँ बास गर्न चाहँदैनौँ, हाम्रो बास नै त्यो निवृत्त निकुञ्जभित्र होस्, हाम्रो गन्तव्य नै त्यही होस्। हामी वैकुण्ठमा पनि बास गर्न चाहँदैनौँ, हामी द्वारकामा पनि बास गर्न चाहँदैनौँ, हामी वृन्दावनका अन्य स्थलहरूमा पनि खासै बास गर्न चाहँदैनौँ। हामी बास त्यही बस्न चाहन्छौँ जहाँ राधा कृष्णको दिव्य निकुञ्ज लीला, केली कुञ्ज लीला हुन्छ। हामी त्यही बास गर्न चाहन्छौँ, हाम्रो वासस्थानै त्यही हो। मोरा यही अभिलाषा विलास कुञ्ज दियो बास। मेरो एकमात्र अभिलाषा छ कि मलाई त्यो विलास कुञ्जमै बास चाहियो। हामी प्रार्थना गर्दछौँ र त्यो विलास कुञ्जभित्र बास दिलाउन सक्ने त्यो अधिकार, त्यो शक्ति सामर्थ्य कोसँग छ? सखी र अनुगत गरौँ। सखीसँग मात्रै छ, मञ्जरीसँग मात्रै छ। किन भन्दा त्यहाँभित्रको एक्सेस केवल उहाँलाई मात्रै छ, सखी मञ्जरीहरूलाई मात्रै छ, अरूलाई छैन। अब सखाहरूको कुरो आउँदछ, सखाहरूलाई छ कि छैन? सखाहरूलाई पनि छैन, मातापितालाई पनि छैन, अन्य भावका कुनै पनि भक्तलाई छैन। अब त्यही बताइयो, राधा कृष्ण कुञ्ज सेवा साध्य सेही पाए, सेही साध्य पाइले आर नाहीको उपाय। राधा कृष्णको जुन कुञ्ज सेवा छ त्यो निवृत्त निकुञ्जको सेवा दिलाउन सक्ने भनेको सखी मञ्जरीहरूले मात्रै हो, नाहीको उपाय, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। हेर्नुहोस् है, राधा कृष्ण लीला यही अति गुणतर दास्य वात्सल्यादि भावेर नहय गोचर।
राधा कृष्णको जुन निवृत्त निकुञ्जभित्रको लीला छ त्यो यति गूढ छ, यति गूढ छ, यति गोप्य छ, यति गोप्य छ, केवल सखी मञ्जरीहरूको कृपा बिना त्यहाँ कोही पनि पुग्नै सक्दैन। दास्य, वात्सल्य, हैन, सख्य भाव यो कहिले पनि त्यहाँ पुग्न सक्दैन, किनभने एक्सेसै छैन, त्यहाँभित्र प्रवेशाज्ञा नै छैन। त्यो ढोकासम्म मात्रै हो, द्वारसम्म मात्रै हो, द्वारभन्दा भित्रको प्रवेश त केवल मञ्जरीहरूलाई छ, सखी मञ्जरीहरूलाई छ, अझ मञ्जरीहरूलाई विशेष छ। त्यही भएर हामी जुन गौडीय वैष्णव समुदायहरू छ, हामीहरू मञ्जरी उपासना गर्दछौँ। हाम्रो उपासना नै मञ्जरी उपासना हो, हाम्रो मञ्जरी भावको अनुगत्य हो। हाम्रा जति पनि आचार्यहरू मञ्जरीहरू हुनुहुन्छ, मञ्जरीको राधा रानीका अत्यन्त प्यारा किङ्करीहरू, राधा रानीका प्यारा अत्यन्त प्रिय किङ्करीहरू, केवल राधा रानीका अत्यन्त प्रियतम किङ्करीहरू, उहाँहरूलाई मात्र त्यो निवृत्त निकुञ्जभित्र अधिकार छ। उहाँहरू स्वच्छन्द रूपमा आउने जाने गर्न सक्नुहुन्छ, सबै बाटो उहाँहरूलाई थाहा छ। र यदि हामी त्यहाँभित्र प्रवेश गर्न चाहन्छौँ भनेदेखि हामीहरूले मञ्जरीहरूको आनुगत्य गर्नु पर्यो, मञ्जरी उपासनामा लाग्नु पर्यो, मञ्जरी भावको अनुशीलन गर्नु पर्यो, मञ्जरी भावमा भावित हुनु पर्यो, राधा रानीमा एकनिष्ठ भक्ति हुनु पर्यो। बस, यदि राधा रानीमा एकनिष्ठ भक्ति छैन र हामी गोपी भावको विरोध गर्दछौँ र हामीहरू गोपी भावलाई स्वीकार गर्दैनौँ, मञ्जरी भावलाई हामीहरू वास्ता गर्दैनौँ भनेदेखि हामीहरूले राधा कृष्णको यो गुणोत्तर लीलाको बारेमा नसोचे पनि हुन्छ। किन भन्दा यहाँ त्यही बताइयो, राधा कृष्ण लीला यही अति गुणोत्तर, दास्य वात्सल्य आदि भावेर ना हय गोचर। देख्नै सकिँदैन, दास्य वात्सल्य सख्य भावहरूबाट देख्नै सकिँदैन, एक्सेस नै छैन, प्रवेश नै छैन, अनुमति नै छैन, भिजा नै छैन, हैन। अब जहाँ भिसा नै छैन, जहाँ बोर्डरमा गएर ब्लक हुन्छ भनेदेखि अब त्यसबाट के फाइदा भयो? केवल सखीहरूले मात्रै, मञ्जरीहरूले मात्रै हामीहरूलाई त्यहाँ पुर्याउन सक्नुहुन्छ, अरू कसैसँग त्यो सामर्थ्य छैन। त्यस कारणले गर्दाखेरि सखी भाव हाम्रो गौडीय वैष्णवको उपासना होइन, हाम्रो गौडीय वैष्णवको उपासना मञ्जरी भाव हो। किन? किन भन्दा सखीहरूभन्दा पनि अझ एक स्टेप माथि गएर मञ्जरीहरूले भगवानको राधा कृष्णको त्यो निगूढभन्दा पनि निगूढ लीलाको आस्वादन गर्नुहुन्छ। जहाँ सखीहरूलाई अनुमति छैन त्यहाँ मञ्जरीहरूलाई अनुमति छ। हेर्नुहोस् है, त्यही भएर हामी सखी भावभन्दा पनि अझ माथि गएर मञ्जरी भावका उपासकहरू हौँ। हामीहरूले हाम्रो परम्पराको यो महात्म्य बुझ्नुपर्छ। चैतन्य महाप्रभु कुनै चान्चुन वरदान दिनको लागि आउनुभएको छैन, यो एकदमै ठुलो अवदान हो। आजसम्म जगतवासीलाई यो अवदान प्रदान गरिएकै छैन। भगवानको अत्यन्त अत्यन्त गोपनीय भन्दा पनि गोपनीय स्थान छ, निवृत्त निकुञ्ज छ, त्यहाँभित्र गएर भगवानको सेवा गर्ने, राधा युगलको सेवा गर्ने, हैन, यो कसले दियो आजसम्म? आजसम्म कसैले पनि दिएको छैन। कुञ्ज तीन किसिमको छ, कुञ्ज, निकुञ्ज, निवृत्त निकुञ्ज। कुञ्जमा गोपिनीहरू बस्नुहुन्छ, निकुञ्जमा सखीहरू बस्नुहुन्छ, तर निवृत्त निकुञ्जमा मञ्जरीहरू बस्नुहुन्छ। र निवृत्त निकुञ्ज नै त्यो निकुञ्ज हो जहाँ राधा कृष्णको सबैभन्दा गोपनीय र सबैभन्दा गूढ लीला हुने गर्दछ। त्यहाँभन्दा माथि कुनै निकुञ्ज छैन। त्यस कारणले गर्दाखेरि यो महाप्रभुको ठुलो वरदान हो। कुनै युगमा पनि यो निवृत्त निकुञ्जको बासी जीवलाई बनाइएन, कुनै युगमा बनाइएन, कुनै युगमा। हजारौँ हजारौँ ब्रह्मा बितेर जानुभयो, तर पनि कुनै ब्रह्माको कालखण्डमा पनि राधा कृष्णको त्यो परम दिव्य स्थान, परम लीला स्थली निवृत्त निकुञ्जभित्र जीवात्मालाई प्रवेश अधिकार भएन। त्यो अहिले भएको छ महाप्रभुको कृपाले। त्यही हो मञ्जरी उपासना पद्धति, त्यही हो मञ्जरी भाव भनेको, त्यही हो सखी अनुगत्य भनेको। यदि हामी सखी अनुगत्य गर्दैनौँ, सखीको नाम सुन्ने बित्तिकै हामी डराउँछौँ, गोपी भाव सुन्ने बित्तिकै हामीहरू थुर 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 काँप्छौँ, अनि हामीहरू मञ्जरीको नाम सुन्ने बित्तिकै ए मलाई मतलब छैन भन्दछौँ भनेदेखि त जस्तो अभ्यास गर्दछौँ त्यही प्राप्त गर्दछौँ। यदि हामीहरूले यो कुराको अभ्यास हामीहरू भन्ने गर्दछौँ, life is preparation, death is examination. यो जीवन हाम्रो तयारी हो, मृत्यु परीक्षा हो। तर यदि जीवनमा हामीहरूले त्यसको लागि तयारी गरिरहेका छैनौँ, त्यो भावमा हामी भावित भइरहेका छैनौँ भनेदेखि हामीले मृत्युको बेलामा धोका पाउँदछौँ। हामी कसरी त्यहाँ पुग्न सक्दछौँ? हामीले जे कुराको चिन्तन गर्दछौँ, जे कुराको भजन गर्दछौँ, हामीले जुन भावको अनुशीलन गर्दछौँ त्यही पाउने हो। त्यसकारणले मञ्जरी भावको अनुशीलन नगरेसम्म हामीहरूले त्यो मञ्जरी पद प्राप्त गर्न सक्दैनौँ। मञ्जरी पद प्राप्त गर्न नसकेपछि हामीहरूले चैतन्य महाप्रभुको जुन महान कृपा छ त्यो कृपाबाट आफूलाई वञ्चित गर्यौँ। महाप्रभु आउनुभएको त यही मञ्जरी भाव दिनलाई हो, राधा दास्यम प्रदान गर्नको लागि आउनुभएको, कृष्ण दास्य प्रदान गर्नको लागि होइन। कृष्ण दास्य त धेरै अगाडिदेखि थियो, युग युगदेखि थियो, सत्ययुगमा पनि थियो। अम्बरीश महाराजले कृष्णको दास्य नै गर्नुभएको हो। सबै मन कृष्ण पदारविन्दे वाचंसि वैकुण्ठ गुणानुवर्णने। अम्बरीश महाराजले कृष्ण भक्ति गर्नुभएको सत्ययुगमा। त सत्ययुगमा पनि कृष्ण भक्ति थियो, त्रेतामा पनि थियो। दाण्डक जङ्गलका ऋषिहरूले कृष्ण भक्ति नै गर्नुभएको हो त्रेतायुगमा। अनि पछि श्री रामचन्द्रले आशीर्वाद दिनुभएको तपाईँहरू गोपिनी भएर जन्मनुहोस् भनेर। कृष्ण भक्ति अन्य युगमा पनि थियो, तर राधा भक्ति केवल यो कलियुगमा छ। महाप्रभु स्वयं राधारानी हुनुहुन्छ, स्वयं राधारानी आफ्नो भक्ति प्रदान गर्नको लागि भनेर आउनुभएको छ। र यो गुप्त हो, यो कुरा सबैलाई प्रकाशित छैन। केवल रूप र रघुनाथ यी महान गौडीय आचार्यहरूले नै महाप्रभुको यो भित्रको जुन रहस्य छ, श्री चैतन्य मनो अभिष्ट, मनभित्रको अभिष्टलाई बुझेर ए ल महाप्रभुको भित्रको अभिष्ट त यो पो रहेछ ल, राधा दास्यम, राधा भक्ति, राधा किङ्करित्व, राधा मञ्जरी, राधारानीको मञ्जरी बनाउन भनेर उहाँ आउनुभएको र हामीहरूलाई त्यही उद्देश्यले झार्नुभएको। ल ल ल ल ल अब हामी यही भूतलमा यही प्रचार गर्दछौँ, यही हो वास्तवमा। त्यही भएर रूप रघुनाथ पदे रहु मोर आशा। हामीहरू रूप रघुनाथ हाम्रा महान आचार्य उहाँहरूको अनुगत्यमा छौँ, उहाँहरू मञ्जरी हो। यदि हामी मञ्जरीको अनुगत्य गर्दछौँ भने हामी पनि मञ्जरी भावमा अगाडि बढिरहेका छौँ। यो होइन कि ए मञ्जरी, ए सखी, ए गोपी काम छैन, ए यस्तो हामीले सुन्ने होइन, हामी योग्य छैनौँ। ठिक छ, योग्य छैनौँ भनेदेखि सधैँभरि योग्य नभएर बस्दछौँ। हामी योग्य त वास्तवमा देवताको पूजा गर्न पनि हामी योग्य छैनौँ, हामी जड छौँ। कहाँ हामी योग्य छौँ देव उपासना गर्नको लागि पनि? तर पनि यदि हामीहरूलाई परम करुणामय राधारानीले योग्य बनाइदिनुहुन्छ भनेदेखि त हामीले के गर्न सक्छौँ? कसले रोक्न सक्छ? महाप्रभुको कृपा भनेको त्यही हो, अयोग्यलाई योग्य बनाउनु, सबैभन्दा पतित, सबैभन्दा अधमहरूलाई सबैभन्दा उच्च कोटिको कुरा दिनु, सबैभन्दा उच्च कोटिको मञ्जरी भाव प्रदान गर्नु, राधा दास्यम प्रदान गर्नु पतितभन्दा पतितहरूलाई। यदि कोही पतितभन्दा पतित, पापीभन्दा पापी, अधमभन्दा अधम व्यक्ति यदि राधारानीको भक्त बन्यो, यदि मञ्जरी भावको आस्वादनमा लाग्यो, यदि राधा दास्यममा लाग्यो भनेदेखि महाप्रभु प्रसन्न बन्नुहुन्छ, अह मेरो उद्देश्य पूर्ण भयो ल, म जुन उद्देश्यको लागि आएको छु त्यो पूर्ण भयो। किन भन्दा महाप्रभु त अधमहरूलाई तार्नको लागि भनेर आउनुभएको, सज्जनहरू त पहिल्यैदेखि तारिनु भएको छ। महाप्रभुको कार्य तब सिद्ध हुन्छ जब अधमभन्दा अधम, पापीभन्दा पापी, हैन, गए गुज्रेका व्यक्तिहरू पनि यो मञ्जरी भावको अनुशीलनमा लाग्दछन्। ब्रजप्रेम निवृत्त निकुञ्जभित्रको त्यो प्रेमको अभ्यासमा लाग्दछन्। यही हो महाप्रभुको कृपा। नत्र महाप्रभुको कृपा कसरी भयो? यदि महाप्रभुले यो कुरा नदिने हो भनेदेखि कसरी महाप्रभुको कृपा भयो? कृपा भनेको त्यो हो जहाँ जो पाउनको लागि योग्य छैन उसलाई जबरजस्ती प्रदान गरियो, त्यही हो कृपा भने। हामी पाउनको लागि योग्य छैनौँ, तर करुणामय कृपामय राधारानीले हामीलाई कृपा गरेर जबरजस्ती खुवाउनु भयो। जसरी माताले के गर्नुहुन्छ, खान मन गर्दैन बच्चाले, तर उसको मुख च्याती च्यातिकन खुवाइदिनुहुन्छ, मुख च्याती च्यातिकन उसलाई रुवाई रुवाइकन खुवाइदिनुहुन्छ। त्यही भएर महाप्रभुले पनि के गर्नुभयो, हामी कलियुगका यी बद्ध जीवहरू, हामीले कलियुगमा यो विषय रस मात्र पान गरेका छौँ र यो गोलोकको निवृत्त निकुञ्जको त्यो प्रेम रसलाई हामी पान गर्न चाहँदैनौँ। तर महाप्रभु भन्नुहुन्छ जबरजस्ती खुवाउनु, घिच्याइ घिच्याइकन खुवाउनु, होइन, जगल्टा समातेर उसको मुख आ गरेर कोच्याइ कोच्याइकन भए पनि यो निवृत्त निकुञ्जको यो प्रेम रस नै खुवाउनु, यो अमृत नै खुवाउनु, अरू कुरा नखुवाउनु भनेर महाप्रभु आउनुभएको छ। र महाप्रभुहरूले आफ्ना पार्षदहरूलाई यही उद्देश्यको लागि झार्नु भएको छ, होइन। माताले जबरजस्ती खुवाए जसरी उहाँले जबरजस्ती खुवाउनु भएको छ यो प्रेम। यदि जबरजस्ती प्रेम खुवाउनुहुन्छ भने त यदि भगवान्ले नै कृपा गर्न चाहनुहुन्छ, उहाँले नै करुणा गर्न चाहनुहुन्छ भने कसले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। यहाँ योग्यता अयोग्यता, पात्र कुपात्रको कुनै कुरै छैन। महाप्रभु कुपात्रहरूलाई निवृत्त निकुञ्जको भक्ति दिन भनेर आउनुभएको। महाप्रभु कुपात्रहरूलाई, पापी तापीहरूलाई निवृत्त निकुञ्जको मञ्जरी भाव दिन भनेर आउनुभएको हैन। चान्चुन उद्देश्यले महाप्रभु आउनुभएको होइन, कुनै सामान्य उद्देश्यले महाप्रभु आउनुभएको होइन। धेरै ठुलो रहस्य छ महाप्रभुको आवागमनको। शास्त्रमा बताएको छ ठुला बडा व्यक्तिहरू एकचोटि बोल्छन् र एउटा काम एकचोटि गर्छन्, बस। त्यही कुरो दोहोऱ्याउनको लागि राधारानी आइरहनु पर्दैन, वैकुण्ठ भक्ति प्रदान गर्न राधारानी आइरहनु पर्दैन, कृष्ण भक्ति प्रदान गर्न पनि राधारानी आइरहनु पर्दैन। स्वयं महाप्रभुले भन्नुभएको छ हरिनाम सङ्कीर्तनको प्रचार प्रसार मेरो स्वांशले गर्छ, युग धर्मको स्थापना गर्न म आइरहनु पर्दैन, मेरो स्वांशले गर्छ। मेरो आवागमनको मुख्य उद्देश्य भनेकै म निवृत्त निकुञ्जभित्रको यो निकुञ्ज योनो रति केली सिधै विश्वनाथ चक्रवर्ती ठाकुर महाराजले पनि बताउनु भएको छ। निवृत्त निकुञ्जभित्रको रति केली जुन लीला छ, जुन प्रेम छ, हो त्यो प्रेम रस प्रदान गर्न भनेर आउनुभएको। हामी प्रत्येक दिन गाउँछौँ तर हामी विचार गर्दैनौँ, हामी त्यसमा मेडिटेट गर्दैनौँ। हाम्रो प्रब्लम त्यहाँ छ। महाप्रभुको वास्तविक उद्देश्यसँग हामी परिचित छैनौँ, हामीले आफूलाई आफूलाई वञ्चित गरेका छौँ। ओ नो नो नो, हामी योग्य छैनौँ। योग्य त हामी केही गर्नको लागि पनि छैनौँ प्रिय भक्त भागवत, केही गर्नको लागि हामी योग्य, केही गर्नको हामी वास्तवमा योग्य विष्ठा खानको लागि योग्य छौँ। त महाप्रभु सुँगुरहरूलाई हलुवा पुरी खुवाउनु भनेर आउनुभएको। हामी सुँगुरहरू हौँ, कलियुगका जनहरू सुँगुरहरू। यदि स्वयं परम करुणामय राधारानी हलुवा पुरी खुवाउन आउनुहुन्छ भनेदेखि किन नखाने? किन आफूलाई वञ्चित गर्ने? किन भाग्ने? किन टाढिने? किन अनेक बार्सहरू राख्ने? किन अनेक बार्सहरू राख्ने? जबकि महाप्रभु जुन कुरा दिनको लागि आउनुभएको छ लिइहाल्ने, हात थाप्ने, लोभी बन्ने, दिनुस् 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 दिनुस्, मलाई चाहियो, मलाई त्यो निवृत्त निकुञ्जभित्रको प्रेम चाहियो, मलाई राधा दास्यम चाहियो, मलाई मञ्जरी भाव चाहियो, दिनुस् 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 दिनुस्, लालायत बन्ने, पागल बन्ने हो यसको लागि त। किन जसले हात थाप्यो उसले पायो, जसले हात लुकायो उसले पाएन, कहाँबाट पाउँछ त? हात लुकायो कि पाइएन? बस हात थाप्न त हामी सक्छौँ नि, त्यो हात पनि हामी थाप्न सकिरहेका छैनौँ। यस्तो विडम्बना छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।